नमस्ते साथीहरू, आज हामी यस भिडियोमा कक्षा 12 को अकाउन्ट सब्जेक्टको सिलेबसको बारेमा कुरा गर्छौँ र कुन युनिटबाट कति कति नम्बरको प्रश्न सोध्छ त यसको बारेमा छलफल गर्छौँ। आउनुहोस् सुरु गरौँ। युनिट 1 मा रहेको छ कम्पनी फर्मेसन। यसबाट थ्योरी दुई क्वेसन आउँछ जुन एक एक मार्क्सको हुन्छ, जसबाट तपाईले 2 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 2 मा रहेको छ issue of share for cash. Issue of share for cash. यसबाट थ्योरी एक क्वेसन एक मार्क्सको आउँछ भने न्युमेरिकल एक क्वेसन 5 मार्क्सको आउँछ, जहाँबाट तपाईले 6 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 3 मा रहेको छ forfeiture and reissue of share. Forfeiture and reissue of share. यहाँबाट थ्योरी केही पनि आउँदैन भने न्युमेरिकल एक क्वेसन 5 मार्क्सको आउन सक्छ। यो चाहिँ फिक्स हुन्न है, आउन सक्छ। त्यसैगरी युनिट 4 मा रहेको छ issue of share for the other than cash. Issue of share for the other than cash. यसबाट थ्योरी एउटा पनि आउँदैन भने न्युमेरिकल एक क्वेसन 2 मार्क्सको आउँछ, जहाँबाट तपाईले 2 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 5 मा रहेको छ accounting for debenture. Accounting for debenture. यहाँबाट थ्योरी आयो भने एक क्वेसन 1 मार्क्सको आउन सक्छ। भने न्युमेरिकल एक क्वेसन 3 मार्क्सको आउँछ, जहाँबाट तपाईले 4 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 6 मा रहेको छ final account of company. Final account of company, यहाँबाट तपाईलाई यसलाई एउटा ट्रेडिसनल मेथड पनि भनिन्छ। यहाँबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने न्युमेरिकल एक क्वेसन 5 मार्क्सको आउँछ गरेर 6 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। पहिला यो च्याप्टरबाट लङ क्वेसन आउँथ्यो भने आजकल 5 मार्क्सको क्वेसन मात्र आउँछ है। त्यसैगरी युनिट 7 मा रहेको छ फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्ट जसलाई मोडर्न मेथड पनि भनिन्छ। मोडर्न मेथड, यहाँबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने न्युमेरिकल एक क्वेसन 8 मार्क्सको आउँछ। टोटल गरेर यस च्याप्टरबाट तपाईले 9 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 8 मा रहेको छ वर्कसिट। यसमा थ्योरी एउटा पनि आउँदैन भने न्युमेरिकल एक क्वेसन 1 मार्क्सको आउँछ भने एक क्वेसन 5 मार्क्सको आउँछ, जसबाट तपाईले न्युमेरिकल मात्रै गरेर 6 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 8 नै युनिट 9 मा रहेको छ cash flow statement. Cash flow statement, यसबाट थ्योरी केही पनि आउँदैन भने न्युमेरिकल एक क्वेसन 1 मार्क्सको आउँछ भने एक क्वेसन 8 मार्क्सको आउँछ। टोटल गरेर यसबाट 9 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 10 मा रहेको छ कस्ट अकाउन्टिङ। कस्ट अकाउन्टिङ यसबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने थ्योरी नै एक क्वेसन अरू 5 मार्क्सको आउँछ, 5 मार्क्सको आउँछ गरेर 6 मार्क्सको थ्योरी आउँछ भने यसबाट न्युमेरिकल केही पनि आउँदैन। त्यसैगरी युनिट 11 मा रहेको छ accounting for material and accounting for material and material control. Material control यसबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने एउटा अरू थ्योरी क्वेसन 5 मार्क्सको आउँछ भने न्युमेरिकल एक क्वेसन 3 मार्क्सको आउँछ। टोटल गरेर यस च्याप्टरबाट तपाईले 5 3 8 1 9 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 12 मा रहेको छ इन्भेन्ट्री म्यानेजमेन्ट। इन्भेन्ट्री म्यानेजमेन्ट यसबाट थ्योरी केही पनि आउँदैन भने न्युमेरिकल एक क्वेसन 1 मार्क्सको आउँछ। युनिट 13 मा रहेको छ accounting for labour. Accounting for labour यसबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने न्युमेरिकल एक क्वेसन 2 मार्क्सको आउँछ। टोटल गरेर यसबाट तपाईले 3 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी युनिट 14 मा रहेको छ। युनिट 14 मा रहेको छ accounting for overhead. Accounting for overhead यसबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने एक क्वेसन अरू थ्योरी 5 मार्क्सको आउँछ अथवा नआउन पनि सक्छ, यो नआउन पनि सक्छ। त्यसैगरी युनिट 15 मा रहेको छ input and output costing, input and output costing, यसबाट थ्योरी केही पनि आउँदैन भने न्युमेरिकल एक क्वेसन 8 मार्क्सको आउँछ। युनिट 16 मा रहेको छ cost reconciliation statement, cost reconciliation statement, जहाँबाट थ्योरी केही पनि आउँदैन भने न्युमेरिकल एक क्वेसन 3 मार्क्सको आउँछ। त्यसैगरी युनिट 17 मा रहेको छ use of computer in accounting, use of computer in accounting, जहाँबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने एक क्वेसन अरू 5 मार्क्सको आउन सक्छ भने न्युमेरिकल केही पनि आउँदैन। यहाँ मैले आउन सक्छ भनेर भनेको छु नि, जुन नआउन पनि सक्छ तर जुन र बाँकी चाहिँ फिक्स नै हो है, जहाँबाट एक क्वेसन बढी पनि आउन सक्छ तर नआउने पनि कुनै पनि होइन। त्यसैगरी युनिट 18 मा use of software in account, use of software in account, यहाँबाट थ्योरी एक क्वेसन 1 मार्क्सको आउँछ भने एक क्वेसन अरू 5 मार्क्सको आउँछ। टोटल गरेर 6 मार्क्स यहाँबाट तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यति हो नि। Best of luck. साथीहरू, आज हामी कक्षा 12 को अकाउन्ट सब्जेक्टको सिलेबस र कुन सिलेबस र कुन युनिटबाट कति मार्क्सको प्रश्न सोध्छ भनेर कुरा गर्यौं र आगामी दिनमा हामीहरू हरेक च्याप्टरको एउटा एउटा गरेर अध्ययन गर्नेछौँ। हस् त, आजका लागि धन्यवाद।